यसो घुम्दै हिँडेछु हामी पनि।
अच्छा मैडम बताओ ना क्या चाहिए, हो गया सब मैडम का।
यहाँ चाहिँ दामी सामान पाउँदो रहेछ एयरपोर्ट मार्केटमा। अरुण स्टोर नाम रहेछ यहाँनिर चाहिँ।
गिरेगा।
मेरै सालोको नाम रहेछ यहाँ, दादाको नाम पनि। हमारो दादा के दुकान में बहुत बढ़िया सामान।
दे दो 300। ठीक दाम बोल के भी फायदा नहीं हो रहा है तो क्या करूँ अभी?
सामान चाहिँ यहाँ दामी दामी पाउँदो रहेछ साथीहरू।
सामान नहीं लेगा आपको दुकान से इतना सारा में
तो लेके गया अभी आज देखो ना 400 हमको कम बोल दिया तो।
हेर्नु नि, मैले एक दुईवटा किनिरहेको छु यस्तो सपिङ हो।
इसीलिए दूसरे लोग को इधर लेके आए।
यहाँ हेर्नु नि, डेकोरेटको सामानहरू राम्रो राम्रो पाउँछ।
डेकोरेसनको सामानहरू चाहिँ निकै पाउँदो रहेछ।
अब अभी यहाँ आएंगे, हाँ बाद में
एयरपोर्ट मार्केट
ठीक है मैडम।
बागडोग्रा, यहाँनिर राम्रो राम्रो सामान पाउँछ।
कहीं नहीं जाते।
लाना उसका
अरुण स्टोर बागडोग्रा
ওটা এগুলো নাকি?
ये क्या किसको चाहिए?
एयरपोर्ट मार्केटमा।
मैडम को चाहिए ये? कहाँ गया मैडम आप?
बहनी यो कति यसको भैया?
कौन सा
खै अन्त मेरो त्यो त
अब लिया ना उस दिन मैडम एक तो वैसा वाला, उस दिन लिया ना एक तो
ना
नहीं, उस दिन तो मैं दूसरा चीज ली।
जिस दिन गान लेने के लिए आया था।
ये कितना में दे दूँ?
देखिए।
यहाँनिर तपाईँ देख्नुहुन्छ, यदि तपाईँहरूलाई कुट्दै गरेको 7वटा घोडाको पोस्टर चाहियो भने चाहिँ यो
220 रुपये देना।
यहाँनिर अझै दामी रहेछ तपाईँको। यहाँनिर 7वटा न दादा, सब 7 घोडा।
हाँ सब सस्ता यही पैसा
এদিকে সিনারি মিলছ।
বাড়িতে 7 ঘোড়া রাখতে ভালো হবে,
हाँ,
डेकोरेसनको
অফিসে বাড়িতে एकदम
यस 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 यस।
युनिक सामानहरू छ, वान पिस युनिक सामानहरू छ।
এটা নিচে
मैडम
एकदम राम्रो राम्रो सामानहरू पाउँदो रहेछ यहाँनिर।
मैडम ये दूँ क्या?
तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
इसका कितना दाम?
हम लोग इसको मानते हैं गुरु।
यसो राख्नु अरे घरमा।
मनपर्छ नि त यस्तो।
यो दोकानको नाम चाहिँ अरुण स्टोर। राम्रो राम्रो सामानहरू, गिफ्ट आइटमहरू, सजाउने चिजहरू।
भगवान है। हम लोग घोष का मतलब क्या है? गोरु का काम, दूध का काम।
यसो
ये डेन्जर बन्दुक है।
गिफ्टहरू बेचेर दिनु यहाँ पाउनु।
मेरो सालीलाई चाहिँ पुरा मन परेको छ यो बन्दुक।
फदुवा।
ऊपर
यो सबै सजाउने चिजहरू रहेछ त यहाँनिर।
यो सर्टको पनि खिच्नु।
बाहुबलीको तरवार पनि रहेछ यहाँनिर।
बाहुबली
दार्जिलिङ जाएगा अभी, फिर बोलेगा इधर से आया हमको कम दे दो।
यो दे दे। बहुत ठंडा है दार्जिलिङ।
लगा देगा, आप लीजिए ना।
होइन, कितना है बेटी?
दिखा देता है।
6 देंगे।
हाँ, कितना?
भाइ के लाने?
650 देना।
के लाने? किन के लाने?
के गर्ने
म केही लाँदिनँ।
ये वाला
उयो हेर्नु नि बाबु, जो राम्रो।
ल
150 खरीद है, कैसे करके दूँ?
अच्छा है, आपको बहुत आराम है इसमें।
लु बाबु, 1700।
मार्केटमा हिँड्दैछु म। नानी हेर्दा यता ठिक छस् है?
गाडी।
आन्दोलन कहाँ हेर्ने रे? यो चाहिँ एयरपोर्ट मार्केट भन्दो रहेछ। यहाँनिर राम्रो राम्रो सामान पाउँछ, सस्तो सस्तो। बाउ छोरा चाहिँ आज हिँडिदिएको यहाँनिर होइन कि कस्तो छ ब्रो? छोरी यहाँनिर फोटो पनि भयो, फोटो सेसन, फुल पनि किन्यो। दुईजनाको भिडियो चाहिँ यहाँ दामी हुन्छ। अर्को छोरी पनि आउँदा त्यहाँ एकछिन टाँसिँदै।
भैयाको छेउमा
यहाँनिर फुलहरू दामी।
यो भी मात्रै होइन, यो सबै ठाउँहरू पनि किन्यो।
कुन कुन किन्यो? यहाँनिर आउनु चाहिँ फुलहरू किन्नु छ भने सजाउने फुल चाहिँ यहाँनिर भेराइटी छ। एकछिन देखो कि सुन्दर औ छेले एखान देखाउ न। बाफ्रे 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 बाफ्रे। अङ्कल सक्नुभयो अब?
सक्दैछौँ सक्दैछौँ सक्दैछौँ।
भाइलाई हेरे नानी। यहाँनिर के मार्केट भयो अरे यो भाइ?
एयरपोर्ट मार्केट भन्छ यसलाई।
यहाँ पनि सस्तो सस्तो पाउँछ सामानहरू त है अलिक।
सामान सस्तो पाउँछ यहाँ पनि।
ओ अच्छा, मजा आउँदो रहेछ त्यो चाहिँ।
हेर्नु जानु पऱ्यो अब, रिजनेबल प्राइसै पाउँछ यहाँनिर हो।
ठट्टै यहाँ हेर्दैछ फेरि यहाँनिर यो फुलको रहेछ यहाँ पछाडिपट्टि चाहिँ हो। किन्दैछ आमा छोरी मिलेर। बेलुका हुँदै गयो, बेलुका चाहिँ सुरु हुँदैछ यहाँनिर नि।
बेलुका चाहिँ सुरु हुन्छ नि त बजार
अहिले हल्का फुल्का सुरु हुँदैछ।
दिउँसो चाहिँ अब खाली खाली
नयन
मैले किने हस्पिटल पायो के किनेन म?
के को हावा
म त के सोध्नु डर लाग्छ त, डर लाग्दो डरलाग्दो कुरा हेर्छ।
बिहार मोड एयरपोर्टको छेउमा बागडोग्रा रोडमा हो। सिलगढीबाट आउँदैछ है। यहाँबाट सरर गएपछि यता तपाईँको कोलकाता, बिहार यो रोड जान्छ। यो उता पल्लो रोड चाहिँ नेपालहरू जाने जग्गा हो। यो कोलकाता जाँदै रहेछ। हजुर, यहाँनिर चाहिँ हामी फेरि
त्यस्तै पाइन्छ यहाँनिर हो। विङ्स भन्नुभयो, विङ्स दिन्छ र अरू एकदमै क्रिस्पी हुन्छ त्यो चाहिँ। अब एकदम केएफसीमा खाएको जत्तिकै मजा आउँछ तपाईँलाई यो चाहिँ।
दामी छ भनेपछि है। आज खाइदिउँ है, कस्तो रहेछ।
एकदम अहिले तपाईँ यहाँ खाएर हेर्नुहोस् न यहाँनिर है। यो त आएर यहाँनिर सोध्यो भने तपाईँलाई ठक्कै बताइदिइहाल्छ फ्रेन्च फ्राइज कहाँ छ भनेर हो।
अच्छा हेलो गाइस, अहिले चाहिँ भने हामी यहाँ बागडोग्रा छौँ है, बिहार मोडमा आइसकेको छौँ। यहाँनिर चाहिँ हामी अहिले एकछिन घुम्दै गर्दै आज क्रिसमसको दिन खासै चाहिँ म सिलगढीमा मेरो छोराको भोलि एउटा अपरेसन छ है, त्यसको लागि आएको थिएँ। तर आज एकछिन यहाँनिर टाइम पाउँदाखेरि आज यसो घुमफिर गर्दै आउँदा यहाँ फ्यामिलीहरूसँग है अलिक भेटघाट गरेँ यहाँ साडुभाइहरूसँग। र यहाँनिर चाहिँ घुम्दै आउँदाखेरि चाहिँ यहाँनिर एउटा फ्रेन्च फ्राइज भन्ने जग्गा रहेछ। यहाँ चाहिँ मजाको एउटा चिकन आइटमहरूदेखि लिएर राम्रो पाउँदो रहेछ। र आज क्रिसमसको दिन पारेर हामी पनि यहाँ आएर एकदम एकछिन यसो रेस्ट गरिरहेको थियौँ, इन्जोय है। र यहाँ के कस्तो के के पाइने रहेछ तपाईँहरूलाई म पछिबाट टक्क देखाउने छु। र यहाँनिर चाहिँ एकदम मजाको जग्गा रहेछ हो, फ्रेन्च फ्राइज के जग्गा भन्ने है यहाँनिर। अब यहाँनिर केएफसीतिर जस्तै स्वाद भएको एकदम राम्रो राम्रो पाउँदो रहेछ यहाँनिर है, मजाको छ। यहाँनिर मेरो फ्यामिलीहरू सबैजना छ, नयन खाँदैछ क्या अहिले त।
पिसको लानु हुँदैन?
यसको चाहिँ भोलि अब अपरेसन छ मेरो छोराको हो। जाडो भयो आमा बोजू?
भएको छैन, भएको छैन, गरम छ नि यहाँ त।
हँ, मेरो सासु आमा हो, उहाँ एकदम बिचरा हो। हामी आज यसो यहाँनिर भोलि नातिको अपरेसन छ है, र एकछिन हामी यहाँनिर टाइम पाएर चाहिँ घुम्दै आएको। यहाँ साली छ, पर बुढी नानी सबैजना हो, छोरा सालीको साडु भाइ यहाँनिर पछाडि बसेर फेरि भाइ के हेर्नु हुँदैछ हौ?
हजुर, हेर्दै गरेको नि यसो यहाँनिर बिहार मोडको भ्यू अलिअलि।
के हेर्नु हुँदैछ हौ पछाडिको दृश्यहरू? ओ अच्छा अच्छा। र अब के कसो आउँदो छ यहाँनिर हामी हेर्ने खानेछौँ। चाहिँ खाँदैछ यहाँ।
के नहाल्नु? चिकन?
यो चाहिँ के हो बहिनी?
क्याप्सिकम।
ए
यो चाहिँ के हो? यो मासु?
क्याप्सिकम मिठो लाग्छ मलाई।
पिज्जा बजाउनु आँटेको छु होइन? पिज्जा कस्तो छ?
पिज्जा अब खाने बेला हुन आँट्यो, दामी
दामी छ दामी।
नदुखाउने आमा बोजू गिजा।
पिज्जा।
मेरो छोराले चाहिँ यहाँनिर बर्गर बजाउँदैछ हो।